ल अब भने फेरि पनि छड्के भइरहेको छ।
आदरणीय मेरा भान्जा मुक्ति पाण्डेजीलाई देखिरहेको छु, मञ्चमा
बसन्त कलीको पेनाल्टी सुट आउट। बसन्तको ओहो
आइदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
गोल हान्ने सुमन मिस्टेक भयो।
कार्यक्रमको जम्लोसम्लो खेल सकिसके पछाडि
हान्यो
हुनेको सपना छ, राजदूतको कोसेली छ, मन्त्रीको भरपाई छ, योजनाहरूकै आयोजना छ, निकासाको नियमन।
हामी भेट भएको छौँ यहाँ साथीसँग होइन है। यो सौरा पर्यटन महोत्सवमा है त। सानो बाबु माथि काँधमा बसेर हेरिरहेको छ। गाइज अहिले पनि हामी सौराको यो हात्ती महोत्सवमा है ठ्याक्कै हामी ग्राउन्ड प्रवेश गरिसकेका छौँ होइन। ल हेर्नुहोस् अब निकै नै भिडभाड देखिएको छ भित्र। ओहो हात्ती महोत्सव, ल हात्तीले बल खेलेको अब हेर्ने कार्पेट बिछ्याएर निकै नै यहाँ अतिथि पाहुनाहरूलाई स्वागत गर्नका लागि कार्पेट बिछाएर भित्रबाट ओ महोत्सव भइरहेको जस्तो लागेको छ हात्तीको। यहाँबाट हात्ती सुरु हुन्छ। ए लस्करै हात्ती राखेको ठाउँमा आइपुग्यो त हामी। अहिले हात्तीलाई खानेकुराहरू दिने रहेछ, पुरै हात्ती नै हात्ती।
क्षेत्रीय होटल नेपाल चितवनको आयोजनामा रक्तदान प्रतियोगिता महोत्सव
ल अब हामीले गणेश भगवान्लाई पैसा चढाइयो होइन। अब जाऊँ त ल, कति ठुलो ल जाऊँ ल यतापट्टि लस्कर ल ल मोहन अब पैसा चढाइसक्यो हामीले। ल
सहयोगी संस्थाको रूपमा रहनु भएको छ।
मारुति अरे त यहाँ मारुति रहेछ ल।
सहयोगी संस्थाको रूपमा रहनु भएको छ। सारा पर्यटन व्यवसायिक समिति र सौराहा बचत तथा ऋण सहकारी संस्था लिमिटेड
वरिपरि यो मैदानको वरिपरि बसेर हात्तीले चाहिँ पैसा बुझ्ने काम मात्रै भइरहेको छ। खेल चाहिँ अहिले एकछिनमा हुँदा जस्तो छ है। अब अहिले यो फुटबलको पेनाल्टी भएपछि यहाँको प्रत्यक्ष प्रसारण तपाईँले हेर्न सक्नुहुनेछ। अहिले चाहिँ हात्तीबाट पैसा बुझ्ने काम मात्रै भइरहेको छ। पैसा बुझिरहेछ, भगवान् मानेर पैसा चढाइरहेछौँ। उता लात्तले हानी हानी माथि बसेको छ। माउथे के अरे मैदान त्यहाँ रहेछ। मोहन मोहन रिसाएर खानेकुरो चाहिँ दिने होइन पैसा मात्रै भनेर। खानेकुरो दिए त आफैले खान पाउँथ्यो। उठा उठा भने अब यो कतिखेर सुरु हुन्छ खै।
गर्दछु।
हात्ती सुन्दर प्रतियोगितामा चाहिँ प्रथम भएको रहेछ है। यहाँ के नाम भन्छ पूर्णकली के हो अरे, पूनमकली। पूनमकली रहेछ। निकै नै फुलबुट्टाले सजी सजाउ गरेको छ। यो प्रथम हुन सफल।
अब हात्तीको पेनाल्टी सुट आउट अबको केही बेरमा रहनेछ।
प्रथम पूनमकली प्रथम भएको रहेछ है। पूनमकली ल सुन्दरी पूनमकली जाऊ एक राउन्ड घुमेर आऊ, प्रथम भएछौ।
सञ्चालन भइराखेको छ र अबको अहिले भने मैदानमा हात्तीको स्वास्थ्य परीक्षण भइराखेको छ।
अर्कोपट्टिको खुट्टाको नङ चेक भइरहेछ,
पशु चिकित्सक डाक्टर अमिर सरोला, मुकेश यादवज्यू, किरणराज रिजालज्यूले संयुक्त रूपमा परीक्षण गरिराख्नु भएको छ।
नङ तासेर हेर्नु।
सुन्दरी प्रतियोगिता सकिएर अहिले हात्तीको स्वास्थ्य परीक्षण भइराखेको छ। हात्ती स्वास्थ्य परीक्षण पश्चात हात्तीको पेनाल्टी सुट आउट र हात्ती पोलो खेल सञ्चालन हुने यहाँलाई जानकारी गराउँदछौँ र आज नै ढुङ्गा।
स्वास्थ्य चेकअपको लागि अर्को आछ नपिलकली। ठ्याक्कै यो पोलको पछाडिपट्टि,
धन्यवाद छ। त्यस पछाडि हामी निरन्तर साङ्गीतिक कार्यक्रममा रहनेछौँ।
पोलको पछाडि, पोलको पछाडि हेर्दा हेर्दै आइज, त्यहाँ देख्छस्
हामीसँग आजको आकर्षण भनेको
गोल हान्ने ठाउँ पछाडिपट्टि आइज है त।
असाध्यै चर्चित कलाकार, अहिलेको पछिल्लो समयमा रेडियो नेपालका पूर्व निर्देशक आदरणीय डाक्टर नवराज लम्सालज्यू हुनुहुन्छ। उहाँबाट हामीले।
प्रिय कवि सुरेश चप्टान मञ्चमा हुनुहुन्छ, कलाकार साथीहरू हुनुहुन्छ, सबैजनालाई अभिवादन। आदरणीय दाजुभाइ दिदीबहिनी बुवा आमाहरू सबैलाई मेरो हार्दिक अभिवादन। हात्तीको रमाइलो पनि हेर्दै गरौँ। यही बीचमा पार्श्वमा यसलाई प्रत्यक्ष प्रसारण जस्तै सम्झनु होला।
गोल भयो, गोल भयो।
यो घुर्मैलो घुर्मैलो आकाश, अलिअलि चिसो उठाउने पनि कुरा उठिरहेको थियो।
खै मैले राम्रो हेर्नु त, गोल भयो नि त। पुरानो कली त उता छ।
उद्घोषकज्यूले भन्नुभएको थियो यो हात्तीलाई हामी गणेशको अवतार मान्दछौँ धार्मिक हिसाबले। तपाईँले हात्तीको जुन सुँड देख्नुहुन्छ, गणेशको शिरमा पनि यस्तै सुँड र यही टाउको देख्नुहुन्छ।
बाहिर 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 हान्यो।
त्यतिखेर शल्यक्रियाको दुनियाँ थिएन, अपरेसनको दुनियाँ थिएन।
ल यो चाहिँ बचाउ भयो।
ठिक सुशासनका निम्ति शासकहरू फेर्ने बेला हात्तीले नयाँ राजा खोजेर माला लगाइदिएको कथा पनि हामीले पढ्दै आएका हौँ। कहिलेकाहीँ लाग्छ हात्ती महोत्सव भइरहनु भनेको साङ्केतिक रूपमा पुराना शासकहरू असफल भएर नयाँ शासक खोज्ने प्रतीकका रूपमा महोत्सव भइरहेको त छैन जस्तो लाग्छ।
फेरि पनि सुटआउटमा
भलै यी हात्तीहरू माला लाउने यो योग छैन। र हात्तीसँग संस्कृतिका अरू कुरा पनि जोडिन्छन्। एकपटक मलाई यतिखेर भागवत महापुराणको सम्झना हुन्छ, हात्ती आफ्नो परिवार छ।
गणेशजी घुम्दा घुम्दै गोल हान्दियो। बच्चा छन्।
यसरी शल्यक्रियाका हिसाबले, आधुनिक सञ्चारका हिसाबले, सुशासनका हिसाबले हात्तीसँग हाम्रा सांस्कृतिक मिथकहरू जोडिएका छन्।
ल तयारी अवस्थामा फेरि पनि
ती सांस्कृतिक मिथकहरूसँग जोडिँदा र यहाँ खेल भइरहँदा असाध्यै सुन्दर संयोजन भएको छ। आजको कूटनीति, आजको यो 21औं शताब्दीको कूटनीति कि खेलकुदसँग छ, कि पर्यटनसँग छ, कि कला साहित्यसँग छ।
गोल गोल हानेको छ है त।
केही दिन अघि यो खेलकुद र यो खेलकुदसँगै जोडिएको यी सबै कुरासँग जोडिएर यो महोत्सव गरिरहँदा चितवनले संस्कृति पनि देखाइरहेछ, कला साहित्य पनि देखाइरहेछ।
ल है फेरि पनि है, ल है ल है ल है।
अहिले एकछिनपछि हामी गीतहरू सुन्नेछौँ, कविताहरू सुन्नेछौँ। त्यस अर्थमा कविता, गीत, साहित्य, सङ्गीत, संस्कृति, पर्यटन र कूटनीतिसँग जोडेर देशका सर्वाङ्गीण विकासको पर्यायको रूपमा यहाँका पर्यटन व्यवसायीहरूले यो खालको काम गरिरहनु भएको हो भन्ने मलाई लाग्छ। सरिता पौडेल बहिनीले मलाई यो महोत्सवको बारेमा पहिलोचोटि जानकारी गराउँदा बखान उपन्यासका लेखक बसन्त पराजुलीले यसका बारेमा भन्दा, बुढा सर वा खनाल सरले मलाई यसको बारेमा निम्तो गरिरहनु हुँदा, यो हेर्न आउनु भनिरहनु हुँदा मेरो दिमागमा यो सुन्दरताको आकलन जति थियो अहिले देख्दा त्योभन्दा मलाई बेसी लागेको छ, त्योभन्दा सुन्दर लागेको छ।
3 भयो नि त, 0 भयो, 3मा 3 5मा 3 5 5 पटक हान्नु छ। अब पालै पालो फेरि
यो सुन्दरताका बीचमा हामी जो जहाँ छौँ, जसरी छौँ, हामीले प्रेमका साथ, सद्भावका साथ, हार्दिकताका साथ यो उत्सवलाई सफल बनाऊ, भव्य बनाऊ।
यो ए अघि सुटआउट पेनाल्टीमा चम्पाकली रहेछ नि त। ल अहिले बल रक्षकमा चम्पाकली हो।
नेपालको विकासका निम्ति कि पर्यटन हो, कि कृषि हो, कि संस्कृति हो, नेपालको संस्कृतिले कि हाम्रो देशको संस्कृति देखाएर संस्कृतिको सदुपयोग गरेर हामीले हाम्रो समृद्धि खोज्न सक्छौँ।
हान्ने चाहिँ को नाम? माइकमा बोलेर भएन क्या। ल है ल है ल है चम्पाकली
समृद्धिसँग साहित्य जोडिन्छ, समृद्धि खोज्न सक्छौँ। कि हाम्रो कृषिले खोज्न सक्छौँ, कि हाम्रो पर्यटनले खोज्न सक्छौँ। मलाई लाग्छ यो तिनवटै कुरा यहाँ जोडिएको जस्तो लाग्छ।
मिलेन मिलेन।
यसको निकै मिठो व्याख्या र विश्लेषण हुन। एक दूत लेखे, त्यो मेघलाई दूत बनाएर पठाए। मोतीराम भट्टले पिक दूत लेखे, कोइलीलाई दूत बनाएर पठाए। टाउनको बारेमा लेख्न लगाउनुहोस्, 20 जना लेखकहरूलाई बोलाउनुहोस्, एउटा एउटा संस्मरण लेख्न लगाउनुहोस्, एउटा किताब निकाल्नुहोस्। 20औं पटक अर्को पटक 20औं महोत्सव हुने बेला एउटा किताब त्यस्तो आओस् जसले प्रकृति र संस्कृति र पर्यटनलाई जोडेका संस्मरणहरू, आलेखहरू आउन्।
पूजा कली हो अब, पूजा कली हो है।
त्यो ढङ्गले पनि हामी जान सकौँ, त्यो ढङ्गले पनि अगाडि बढाउन सकौँ।
पूजा कली हान्न आयो।
यहाँको थारू संस्कृति, यहाँका अन्य संस्कृति, यहाँको अलिकति यो समथर भाग, मैदान, यो तराई र अलि माथि जाँदाको त्यो पहाडलाई मिसाएर जोडेर पनि हामीले नयाँ ढङ्गले लैजान सक्छौँ भन्ने लाग्छ।
यसको नाम के हो यहाँ? अब भने उताको चाहिँ पूजा कली होइन।
मूलत म त संस्कृतिको जगमा उठेर केही लेखिनुपर्छ भन्ने एउटा धारमा लेख्न र बोल्न मन पर्यो।
ल पेनाल्टी सुटआउटमा अहिले भने पूजा कली तयारी हुँदैछ। यो सौरा हात्ती महोत्सवमा यो हात्तीको पेनाल्टी हुन लागेको छ, हामी त्यहाँ छौँ है।
सबैलाई म हामीलाई सम्झिनु भएकोमा, बोलाउनु भएकोमा धन्यवाद ज्ञापन गर्छु। धेरै कुरा भन्छु। अघि मैले भित्र छिर्दै गर्दा धेरैजना साथीहरूलाई देखेँ, धेरैजना साथीहरूसँग उभिएर अनि हेरिराख्नु भएको छ।
ल हेर्नु,
उहाँसँग अघि भेट भयो, हामीले फोटो खिच्यौँ। अरू धेरै साथीहरूसँग उहाँले तपाईँको एउटा कविता सुनाउनुहोस् भन्नुभएको थियो।
पूजा कलीको पेनाल्टी सुटआउट, पूजा कली,
जाँदै जाँदै हात्तीसँग सम्बन्धित छैन र देशको समृद्धिसँग सम्बन्धित एउटा कविता घन्टेमा छ, त्यो सुनाएर बिदा माग्छु।
पूजा कलीले यहाँ बाङ्गो हानिदिएको छ। पूजा कलीले
खरानीको आत्मकथा।
मिस भएको छ। यो
पछिल्लो नेपाल साँच्चै खरानी हो, तर खरानीको आकृतिमा म जो छु जे छु म खरानी मात्रै होइन।
पाँच पाँच पटक हानिन्छ। उता माइक बजिरहेको भएर यताको अलि राम्रो नियमहरू चाहिँ बुझेन होइन। फेरि पनि पेनाल्टीमा पूजा कली
म सुदूरका कार्यकर्ताले तिरेको रसिद हुँ, म पार्टीको झन्डा हुँ र चुनाव चिन्ह सिलाउँदाको आर्थिक अंश हुँ, केन्द्रीय कार्यालयको भित्ताको रङ हुँ, फर्निचर हुँ, शहीदको फोटो र शहीद दिवसमा किनेको मालाको अंश हुँ।
खै यतापट्टि बल रक्षकमा चाहिँ पुरै पोस्ट नै ढाकेर बसिरहेको छ ढ्याम्म।
हुनेको सपना छ, राजदूतको कोसेली छ, मन्त्रीको भरपाई छ, योजनाहरूकै आयोजना छ, निकासाको नियमन सक्छ।
हामी भेट भएको छौँ यहाँ साथीसँग होइन है। यो सौरा पर्यटन महोत्सवमा है त सानो बाबु माथि काँधमा बसेर हेरिरहेको छ फुटबलहरू होइन त।
रुँदै देश छोडेका डाक्टरहरूको सेतो कोट छ, इन्जिनियरहरूको स्केल पेन्सिल र कपडा छ, कलाकारहरूको कला छ, नेताहरूको कलम छ, देशको आत्मसम्मान स्वाभिमान छ।
चम्पाकली पेनाल्टी सुटआउटमा यो पेनाल्टी ओहो फेरि पनि मिस भयो। आज
म आफैले कब्जा गरेको मेरो पार्टी, मेरो कार्यकर्ता, पुराना नेता नीति।
चम्पाकली रिसाइछिन्।
धन्यवाद आदरणीय महेन्द्र सर।
चम्पाकली अब भने फेरि पनि हान्ने
उहाँका समयमा उहाँका असाध्यै गहुँकी र वजनदार शब्दहरू हात्तीको बारेमा 10,000 वर्षदेखि मानव र हात्तीको बिचको जुन
निकै नै पर फर्काइदिएको छ। यो यतापट्टिको बल रक्षक चाहिँ निकै तगडा रहेछन्। यो चम्पाकलीको प्रहारलाई सेभ गरिदिइसकेको छ है त।
सहअस्तित्व छ त्यो आज निरन्तर आजको दिनसम्म पनि चलिरहेको छ र दुईटा हात्ती थियो लगायतका कुराहरू जोड्नुभयो, हामीलाई केही कुराहरू सुनाउनु भयो, धन्यवाद छ।
फेरि पनि चम्पाकली
र यसपछि भने म हिजो आएको प्राध्यापक आदरणीय सुदेश सत्याङज्यूलाई चाहिँ विदाई गरिदिनु हुनको लागि हाम्रा यस होटल क्षेत्रीय होटल सङ्घका अध्यक्ष श्री ओम प्रकाश पाण्डेज्यूलाई म हार्दिक आग्रह गर्दछु।
अहिले पनि लगातार लगातार रोकिदिइरहेछ चम्पाकलीको यो पेनाल्टीलाई।
र त्यस
चितवनको ध्रुवे आएको भए सबलाई फाँडिहाल्थ्यो, ध्रुवे चाहिँ धन्न आएको छैन।
अन्तिम पेनाल्टी सुटआउट यति बेला पूजाले प्रहार गर्दैछिन् किपरमा बसन्ती ए।
ध्रुवेलाई कता राखिदिएछ फेरि पनि। ए ल अब भने फेरि पनि छड्के भइहाल्छ। निकै नै सिपालु रहेछ यतापट्टिको बल रक्षक,
पूजाको सर्टलाई बसन्तीले सजिलैसँग रोकिदिएकी छिन्।
निकै नै पेनाल्टी सुटआउट पनि निकै तगडा छ। यताको नाम चाहिँ थाहा भएन। यो मैदानको वरिपरि दर्शकहरू पनि निकै बाक्लो उपस्थिति देखिएको छ यतिखेर
रमाकान्तजी, माहौल तातिएको छ, पेनाल्टी सुटआउट चलिरहेको छ। यसै बिचमा यो हाम्रो कम्पाउन्डको दाहिनेपट्टि डुङ्गा रेस पनि चाहिँ सम्पन्न हुन गइरहेको छ।
चलिरहेको छ। फेरि पनि
यदि दर्शक ज्यूहरूले डुङ्गा रेस पनि हेर्न चाहनुहुन्छ भनेदेखि यो खोलाको छेउमा डुङ्गा रेसको कम्पिटिसन सम्पन्न हुन गइरहेको छ, जानकारी गराइदिएँ।
खेल घमासान भइरहेछ खेल।
पूजा कलीको प्रहारलाई बसन्तीले अहिलेसम्म रोकेकी छिन्।
अब भने यहाँ अलिकति खाली हुँदैछ हेर्ने ठाउँ पनि।
पूजा आफ्नो खातामा गोल दर्ज गर्ने
अब यो सायद लास्ट चान्स जस्तो लागेको छ मलाई होइन।
र बसन्ती एले सबै प्रयासहरू विफल बनाइदिएकी छिन्।
अलिकति यो दर्शकको निकै भिडाभिड भएर हामीलाई यो भिडियो बनाउनु पनि अलिक असहज भइरहेको छ।
हेरौँ यो प्रहारलाई बसन्तीले रोक्छिन् या रोक्न सक्दिनन्।
फेरि पनि जति सक्दो राम्रो बनाउने प्रयास गर्दैछु। फेरि पनि चम्पाकली पेनाल्टी सुटआउटमा अब भने हान्यो हान्यो हान्यो
रोकिदिन् बसन्तीले र यसलाई पनि विफल बनाइदिएकी छिन् पूजाको प्रहारलाई बसन्तीले फेरि एकपटक रोकिदिएकी छिन्।
प्रत्येक बललाई निकै नै सहजपूर्वक सेभ गरिदिइसकेको छ यो पेनाल्टी सबै।
र अब पूजा किपरको रूपमा पोस्टमा आउँदैछिन् र बसन्ती कली पेनाल्टी सुटआउटमा जाँदैछिन्।
ल पूजा कलीको प्रत्येक बललाई सेभ गरेर अब फेरि पेनाल्टी सुटआउटमा अगाडि बढेछ।
बसन्तीले सबै गोल रोक्न सफल रहनुहुन्थ्यो र आफ्नो पालोमा आफ्नो सुटआउटमा गोल गर्न सक्छिन् सक्दिनन्।
त्यो हो र कहाँ लेखेको छ? ए बसन्ती कली हो, यता चाहिँ पूजा कली अँ रहेछ।
दर्शकहरूको उत्साह निकै छ। राम्रो साथ पाइराखेका थिए, पाइराखेकी थिइन् पूजाले र अबको पालो बसन्ती कली
पानको पात मात्रै गरेर म त पानपाते कली हो कि भनेको त। अब भने पेनाल्टी सुटआउटमा बसन्ती कली तयारी छ भने यता बल रक्षकमा चाहिँ पूजा कली।
अब हेरौँ यो बसन्ती कलीको पेनाल्टी कति गर्नु। यदि प्रत्येक बललाई रोक्न सक्यो भने खेल बराबर हुन्छ भने, रोक्न सकेन भने चाहिँ पूजा कलीको जित।
रमाकान्तजी, अगाडिका दर्शक वृन्दहरूलाई चाहिँ बसिदिएर पछाडि आदरणीय मेरा भान्जा मुक्ति पाण्डेजीलाई देखिरहेको छु, मञ्चमा
अब भने बसन्त कलीको पेनाल्टी सुट आउट, बसन्तको ओहो
आइदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
यहाँ कन्टेस्टेन्ट बसन्ती कली पेनाल्टी सुट हान्नुपर्ने, सुट आउट हान्नुपर्ने।
आदरणीय डाक्टर नवराज लम्सालज्यूलाई माया गन्थीको परिधान गरी दिनुहुन तत्वावधानका अध्यक्ष तथा यस कार्यक्रमका संयोजकज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
बसन्ती कली चाहिँ निकै आफ्नो खानदानी पावर देखाउनलाई अगाडि बढिरहेको थियो, फेरि पनि यहाँ बचाउ माउतीहरूको निकै सहजतापूर्वक यहाँ एक आपसमा छुटाइसकेको छ।
रत्ननगर कला मन्दिरका कलाकारज्यूहरू अब तयार भइदिनु होला र अब हाम्रो सांस्कृतिक कार्यक्रम निरन्तर चलिरहनेछ। हामी करिब 5:30 बजेसम्म चलाउनेछौँ।
चारैपट्टि पनि
त्यसपछि
त्यो त्यहाँ बस्न नि हुन्न क्या, खतरा हुन्छ।
भोलिका आकर्षणहरू छन्।
अब त्यो भोलि हात्तीहरू यसो लड्यो भने मान्छेलाई लाग्छ नि त, डर त छ नि त्यहाँ। पोहोर यहीँ अर्को मकुना भन्ने त्यही हात्ती बनाएको आयो सबै तहस
भोलि दर्शक वृन्दहरूले असाध्यै रुचाइएको, असाध्यै मन पराएको हात्ती आएका छौँ र पछिल्लो समय निकै चर्चामा हुनुहुन्छ उहाँ, उहाँको प्रस्तुति रहनेछ। जस्तै उमादेवी खनाल, शान्तिश्री परियार, सरिता सुनार लगायतका चर्चित कलाकारहरूको प्रस्तुति रहनेछ।
यसै भने थाहा भयो, यसै गरेर त्यो लौरोले गोल हान्यो क्या।
र रत्ननगर कला मन्दिरका कलाकारहरू, वाद्यवादक मित्रहरू तपाईँहरू तयार अवस्थामा रहिदिनु हुन म हार्दिक अनुरोध गर्छु।
येलो कार्ड आयो।
र कलाकारहरू कम्पाउन्डमा आइसक्नु भएको छ। अबको साङ्गीतिक कार्यक्रम भने
तिनीहरूले मान्छेहरू
प्रिय बहिनी
आर्मीहरू खटा होला नि।
उमादेवी खनालले चलाउनुहुनेछ।
बसन्ती कली के भयो? बसन्ती कली चाहिँ अलिक कडा रहेछिन्, बल हान्ने ठाउँमा पुरै जुत्न गइरहेको थियो पूजा कली र
थपलियाज्यूलाई सम्पर्क गर्न हार्दिक अनुरोध गरेँ।
अब भने पेनाल्टी सुटआउटमा
यति बेला बसन्ती बी पोस्टमा
हान्यो बाहिर।
प्रहार लामो थियो, पोस्टपट्टि गयो बल।
ल यो बाहिर हानेछ, बाहिर। ल अब पनि फेरि पनि सुटआउटमा पेनाल्टी, फेरि पनि बाङ्गो हान्छ।
लक्ष्मी कली गोल गर्न सफल, निकै पावरफुल सट थियो लक्ष्मीको।
यो पावरफुल सर्टलाई, लक्ष्मी कलीको पावरफुल सर्टलाई सेभ गर्न सकेन, निकै नै गाह्रो भयो।
बसन्तीले यो बल भने रोक्न सकेनन्। दोस्रो बल मजासँगै पोस्टमा प्रवेश गरेको छ। लक्ष्मीले आफ्नो
यतापट्टि के कली हो, सबै लास्टमा कली नै हुँदैछ नि त हात्तीको नाम।
बाबु सतीश तिमिल सिन्हा, तिम्रो मम्मी यो मञ्चको दाहिनेपट्टि पर्खिराख्नु भएको छ, तिमी मम्मीसँग छुटेको आफ्नो कुरा सुन्नु।
फेरि फनी अब यता साइड हान्यो है, गोल हान्यो, गोल हान्यो, ओहो
सतीश तिमिल सिन्हा मञ्चको दाहिनेपट्टि मम्मीले पर्खिराख्नु भएको छ।
हान्यो हान्यो, खत्रै हान्यो हान्यो।
सतीश बाबु।
माउतीले पनि निकै
पनि गोल हुन सफल।
निकै कोर्नरमा हानेछ कि फेरि।
बसन्ती बीको लगातार 3 गोल निकाल्न सफल भएकी छिन्। पहिलो प्रहार मिस भएको लक्ष्मी रोक्ने प्रयास गरिराखेका छन्।
ल है ल है तयारी। ठ्याक्कै पोल पऱ्यो
बलसँगै लिएर जाने
यस्तो
बलसँगै त्यहाँ
उतापट्टि डिफेन्स यहाँ उता कोर्नरमा पनि तयारी छ प्लेयरहरू, उता यता पनि तयारी, दर्शकको उस्तै भिड।
ल ल सुरु सुरु सुरु
ओके सेठीसँग यो पेनाल्टी सुटआउटमा यतापट्टि आयो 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 आउट हान्यो।
यो भने गोल हुन सफल भएन बसन्तीको लागि,
ल है ड्रोनले पनि गएको छ।
भयो, 5 सर्ट भयो होइन, 3 गोल हान्यो।
तर गोल हुन सफल भएन।
अब यसको पालो यही हुन्छ कि फर्स्ट हेर्दै जानु।
लक्ष्मी अब पेनाल्टी सुट आउटका लागि लक्ष्मी जाँदैछिन्। बसन्ती किपरको रूपमा पोस्टमा आउँदैछिन्।
ए चेन्ज अब
अघि आफूले दर्ज गरेको तीनवटा गोललाई फलो गर्न आउँछिन् या
ल अब भने
सुरुमै 3 गोल हानेको त्यसले।
जित निकाल्छिन् बसन्ती दिले।
उसले
र सुरुवात हुँदैछ लक्ष्मीको सर्ट।
अब हेरौँ है त ल।
लक्ष्मी रे
ल है रेडी। अघि त उता हगेरै आएछ नि। मिस्टेक भएन भने छोएको छैन, छोएको छैन, नछोएपछि गन्ती हुँदैन। 3 गोल हानेको थियो, त्यसले त गुणै आएछ नि, हगेरै गएछ। अब भने हान्यो। निर्मल कलले हसाइन हसाइन, अगाडिबाट नसकी पछाडि पनि
पछाडि जुत्ताले होइन हान्न खोजेको।
उताबाट सर्ट गर्ने प्रयासमा थिए।
पछाडिबाट दिन खोजेको थियो। यस प्रयास राम्रो छ
होइन, अघि 3 गोल हाने त्यसले नि।
होइन, हिम्मत चाहिँ कसैकै हो, अगाडिबाट नसके नि पछाडि गोल त सक्छु भनेर। अब अलिक पर बस्नु पर्ने थियो होला क्या। यो ट्राई हो, ट्राई। तिनचोटिमा निकै नै राम्रो प्रयास,
अहिलेसम्मको राम्रो गोल यो।
एकदम मिठ ताकेर हानेको थियो। खै पावर दह्रो छ ल है। अब लास्ट चान्स भनेको छ है, लास्ट। ल यो बल रोक्यो भने के हुन्छ कि? ल है, अन्तिम सुट आउट। ल बराबर भयो।
यो प्रहार पनि गोलमा परिणत गर्दै लक्ष्मी कली
लक्ष्मी कली रहेछ,
बसन्ती बी किपरको रूपमा ड्रोन अपरेटर साथीलाई यो ग्राउन्डमा हात्तीले साउन्ड सुन्ने भन्दा अझै हाइटमा ड्रोन उडाइदिन अनुरोध गर्दछु।
लक्ष्मी कली, बसन्ती कली, ए नि भट्टाभट आफ्नो स्थानतर्फ।
हात्तीलाई डिस्टर्ब हुन्छ साउन्डले। ड्रोन अपरेटर साथी
गोल हान्ने सुमन मिस्टेक भयो, हान्यो ल डिफेन्स गरिदियो, डिफेन्स राम्रो बचाउ गरिदिइसकेको छ।
कार्यक्रममा समय सकिसके पछाडि कार्यक्रम सञ्चालिका प्रिय बहिनीको मञ्चमा आइसक्नु भएको छ र हाम्रा वाद्यवादनका साथीहरू पनि तयार रूपमा हुनुहुन्छ र अरू कलाकारहरू पनि
राम्रो गोल थियो चाहिँ, एकदम ताक्कै नै। के भएन के भएन हौ।
अब केही क्षणमा हामी तपाईँ हामीसँग आइपुग्ने कुरा म जानकारी गराउन चाहन्छु। र
जाम जाम।
यसअगाडि हामीले उक्त ढुङ्गा रेस प्रतियोगिता सम्पन्न गरेका छौँ।
यतापट्टि नपिल कली
सो प्रतियोगिता चौधबाट गाएको थियो,
नपिल कलीको पेनाल्टी हान्यो।
क्रममा मारुति कली र बसन्ती कलीको पेनाल्टी सुट आउट चल्न कली बल प्रहार गर्ने किपरको रूपमा बसन्ती ए आफ्नो किपर पोस्टमा छ।
कली
मारुति कलीले अघिसम्म दुई सेटमा भित्र सफल भइसक्यो।
राम बाहिर बाहिर हान्यो।
आँखा हेर्न कस्तो राम्रो।
ल है फेरि पनि पेनाल्टी सुट आउट।
यो
गोल। यो चाहिँ बल रक्षा गर्न सकेन।
4 सब हाने होइन, 4मा 2 गोल भएन।
निकै मिठो प्रयास थियो बसन्तीको, यो बल रोक्ने मिठो प्रयास थियो।
अहिले पछि आउँदा ठाउँ प्याक हुन्छ।
हो सही भन्यो नानु, सही भन्यो। भरे भरे चाहिँ खाली हुन्छ।
किन त?
नापिल कली लेखेको छ त्यही हो।
हामी पेनाल्टी सुटआउटको अन्तिम चरणमा छौँ
यो त हान्ने प्लान नापिल कली र रक्षक चाहिँ
र तुरुन्तै पेनाल्टी सुटआउट पछाडि हामी साङ्गीतिक कार्यक्रममा जोडिनेछौँ।
यो हात्तीको पछाडि पनि बलिराख्ने छ नानु।
र यसअघि हात्ती रेस प्रतियोगिता सम्पन्न भएको छ। उक्त हात्ती रेस प्रतियोगिताका केही नियमहरू थिए।
ल
ढुङ्गा चालकले मादक पदार्थ सेवन गरेको पाइएमा उहाँलाई कार्यक्रममा सहभागी गराइने थिएन। दौडका लागि घाइते आइपुगे पनि उहाँ छुटेको खण्डमा उहाँ सहभागी हुन पाउनुहुन्थेन।
हो रिसाइरहेछ रिसाइरहेछ।
लाइफ ज्याकेट लगाएको हुनुपर्ने थियो।
पेनाल्टी सुट हान्न लाँदा पनि।
डुङ्गा ठोकिएको वा ठोकिन गएमा पनि त्यो डुङ्गालाई चाहिँ प्रतियोगिताबाट बाहिर गर्ने भन्ने नियमहरू थिए।
ल नापेल कलीको पेनाल्टी सुट आउट। ल है ल है ल है ल है, हान्यो हान्यो, रोक्यो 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 रोक्यो, सही रोक्यो, अत्यन्तै मिठो।
त्यो प्रहार
मैदानभरि दर्शकको पनि निकै नै भरिभराउ देखेको छ यो हात्ती
मारुति
गोल हेर्नको लागि।
र बसन्ती दल
19औं चितवन तथा पर्यटन महोत्सव 2082 यतिखेर भने अहिले यहाँ हात्तीहरूको पेनाल्टी सुट आउट भइरहेको छ।
र डुङ्गा दौड्ने क्रममा कर्मचारीले आफ्नो लाइनमा जहिले पनि 5 मिटरको दूरी कायम गर्नुपर्ने थियो। प्रतियोगिताको अन्त्यसम्म निगरानी गरिने थियो। प्रतियोगिताका
अब भने चेन्ज अब है,
चेन्ज भएको है।
नियमहरूबाट निर्धारित दिन साँच्चीकै
अहिले भने मिस्टेक मिस्टेक
प्रथम र कर्मचारी द्वितीय र तृतीय घोषणा गर्ने
त्यो त फुटबलतिर हेर्दा नि त्यो अर्को हात्तीलाई
पालिकली
नियमहरू थिए भने नतिजा पनि हामी सामु आइपुगेको छ।
हेरेर डाइरेक्ट जाँदो रहेछ अनि डराइहाल्ने।
केही प्रकार हामी अहिले प्रथम द्वितीय र तृतीय
बल हान्न छोडेर सिधै
अघि पनि यो यसलाई पनि छोपेर उतै गएको त त्यो भएर
यहाँ नामाङ्कन गर्नेछौँ र पुरस्कृत पनि गर्नेछौँ।
त्यो अलि रिसा, त्यो रिसा रहेछ ल।
म्याच चाहिँ कहिले हुँदैछ?
किपर नै भाग्ने
ठुलो छ बरु,
अहिले
उताको डराउने रहेछ अलिकति। अब ल है, अब फेरि पनि हान्यो, अहिले सही हान्यो। ल रोक्यो रोक्यो रोक्यो, ल फेरि हानिदियो। अहिले भने निकै नै टकराव थियो, दुवैतिर हानाहान भइरहेको थियो। अब भने फेरि खरो छ खरो, कहिले जुत्न जान्छ रिस उठ्यो भने कहिले बल अलिकति रिस उठ्यो भने त बल छोडेर भेटिहाल्छ।
जाँदो रहेछ त्यो डाइरेक्ट।
ल है, धुर्बेको साथी यस्तै गर्दछ है यो।
पूजा कली हो कि योसँग फेरि लम्बिँदो रहेछ कि
उताको चाहिँ ऊ ल है पालिकली उताको फेरि पनि यो सुट आउट।
ल फेरि है त हान्यो भाइ।
अब आयो हान्यो रोक बाहिर
पावरफुल सर्ट थियो। अघिल्लो सर्ट पावरफुल सर्ट।
हुन खोजेको।
धन्नै रोक्यो कन्ट्रोल गरेर
अघिल्लो सर्टमा बसन्ती प्रहारलाई मारुतिले फेरि ब्याक गरिदिएकी थिइन् र बल बसन्त खुट्टामा ठोकिएर बाहिर बाहिर चिप्लियो र सजिलो यति बेला पेनाल्टी
यो र अर्को
अन्तिम चान्स हो, कति हो पालो अब?
सुटआउटमा मारुति किपरको रूपमा बसन्ती नै बरकरार रहे।
त्यसलाई चाहिँ नियम लागू गरेर हिँड्छ यार, सबै रेखाभन्दा पछाडिबाट हानेछ, त्यो अगाडि गएर हान्यो घामट रहेछ। हात्तीलाई उता किपरलाई नै छोप्न जाँदो रहेछ त, किपरको हात्तीलाई।
सर्ट अझै रहेछ।
रमिता र आरुषी नानी, रमिता र आरुषी, तपाईँ हामीले
अब यो पेनाल्टी फेरि पनि हान्यो, रोक्यो, रोकेन, सहजै गोल। यो बल रोक्न सकेको छैन।
रमिता र आरुषी तपाईँ अघि बसेको ठाउँमा, अघि जहाँ मम्मीसँग छुट्नु भएको थियो त्यो ठाउँमा आउन भन्नुभएको छ रमिता र
तर खुट्टा त उठा किपरले बिचरा भेटेन यार,
खुट्टा उठाएर डाइभ हान्न खोजेको थियो होइन,
आरुषी। र रमाकान्तजी, अब हामी यो पेनाल्टी सुटआउटको अन्तिम अन्तिम चरणमा छौँ। अब हामी साङ्गीतिक कार्यक्रममा जोडिनेछौँ।
नलगा।
हान्यो हान्यो हान्यो, ल है ल है ल है, ठोक्यो, गोल। ओहो,
त्यसले देख्दै देखेन त्यो।
उता किपर अलिक मोटे मोटे परेछ, ज्यान मिलाउँदा मिलाउँदै गोल। ल है त, अब यस्तै छ यहाँ।
हात्तीलाई गाह्रो भएर
हो, अर्को जङ्गिरहेछ उतापट्टि, गइरहेछ।
त्यसको नाम चाहिँ जङ्गी हो कि क्या?
अब फेरि पनि प्रहार, अब रोक्ने तयारीमा, रोक्यो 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 रोक्यो।
रोकेकी मारुतिले बसन्तीको यो सर्टलाई।
ओके दर्शकबिनहरू, यो 19औं चितवन हात्ती तथा पर्यटन महोत्सव 2082 मा आएको थियौँ। अब अहिलेलाई यति नै भयो। फेरि पनि अर्को ठाउँबाट अर्को समयमा नयाँ भिडियो ल्याउने बनाइराख्दै आजलाई म बिदा हुन्छु। हस्त धन्यवाद, नमस्ते। मन हात्तीको अगाडि मन, ल मन यता। ओ मोहन भाइ के छ? पछाडि हान्दैन फेरि, ऊ अब्बे पछाडि नै ठुलो छ। ल अब हामी बिस्तारै घरतिर लाग्दैछौँ होइन। जता हेरे पनि हात्ती नै हात्ती हुन्छ। मोहन भाइ पनि एउटा सानो हात्ती नै हो। सानो भाइ, सानो हात्ती, वा सानो हात्ती, उता ठुलो हात्ती है। ल यो सानो हात्ती, उता ठुलो हात्ती।
सेल्फी खिच्नेहरूको यस्तै छ। अब हामी यो डोरी पार गर्न पर्यो होइन यतापट्टि। ल अब यहाँबाट बिदा हुँदैछौँ। मुरली बज्यो, मुरली बज्यो त। झिलिमिली। अब भने हामी बाहिरिँदैछौँ है त, यहाँबाट बाहिरिँदैछौँ। ल ओके, अब भने हामी ठ्याक्कै मैदानबाट बाहिरिन थालिसक्यौँ। यतापट्टि बाइक पार्किङ, बाइक खोज्दै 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 जाँदाखेरि होइन, उता कता कता भन्दा यहाँ आइपुग्यो। ल